है दाजु, ल धन्यवाद आइदिनु भयो, खुसी लाग्यो, भेटिदिनु भयो। लाटागाडा फ्रेस हाउसको ओनर सुसन किराँतीलाई माया गरिदिनु होला मेरो दाजु।
होइन, लाटागाडा
म आउँदाखेरि हजुरलाई अवश्य काठमाडौँ आउँदा भेट्छु।
ब्युटिफुल है, वान लाटागाडा एकदम beautiful, lovely, super hit, love you Ladakada fresh.
ल हुन्छ दाजु। Lovely super hit, I love you. ल दाजु, ल फेरि गर्नु चाहनुहुन्छ भने खानादेखि ठ्याक्क तल्लोपट्टि छ साथीहरू। खुसी नै छौ नि?
खुसी छु एकदम खुसी।
एकदम खुसी हुनुहुन्छ? Beautiful lovely super hit चमाचम।
चमाचम beautiful.
Hello everyone, good morning, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट मासुको अचार चाहिँ सरोज राई केटिएम डल्लुबाट चाहिँ हामीलाई, डल्लु स्वयम्भूबाट चाहिँ हामीलाई माया गरेर मासुको अचार अर्डर गर्नुभएको छ। हामीले चाहिँ अब आज चाहिँ मासुको अचार डेलिभरी गर्दै फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गर्दै लामिटार मासतिरबाट सुँगुर हेर्नु आउनु भन्नुभएको छ। अब हामी चाहिँ डेलिभरी मासुको अचार डेलिभरी गर्दै चाहिँ नेपाल क्यानबाट अनि म सुँगुर हेर्नुको लागि लामिटारतिर जान्छौँ साथीहरू। आज चाहिँ हामी त्यतातिर जानुपर्छ साथीहरू है। अब चाहिँ म लाटागाडा फ्रेस हाउसदेखि नेपाल क्यानको अफिसतिर जाँदैछु। अब अफिस पनि मलाई थाहा छैन होइन, र पनि अफिस खोज्दै थानादेखि परतिर छ भन्दै थियो होइन। थानादेखि परतिर पछि अब सोध्नु पऱ्यो नेपाल क्यानको अफिस चाहिँ यहाँ कहाँनिर छ त। चमाचम ब्युटिफुल लभली सुपर हिट मासुको अचार डेलिभरी गर्नुको लागि जाँदैछु साथीहरू। अब यहाँ नेपाल क्यान चाहिँ कहाँनिर छ त सोध्नु पर्यो साथीहरू। भाइ यहाँनिर सोध्नु पर्यो साथीहरू। आइजोन अफिसमा, नेपाल can office. ए यही पल्लो चाहिँ, पल्लोपट्टि चाहिँ हो। ओ my God, ल यो दोकानदेखि पल्लोपट्टि भनेपछि त अहो यहाँ रहेछ नि त। ल हाम्रो नेपाल can office पनि फाइनली हामी आइसकेको छौँ साथीहरू मासु डेलिभरी गर्नुको लागि। ल साथीहरू, नेपाल can office चाहिँ यहीँनिर रहेछ है। यो बाटो अब दिनमा 10 चोटि हिँडिन्छ तर वास्ता नभएको साथीहरू है। अब चाहिँ हामी नेपाल क्यान अफिसमा आइसकेको छौँ। हजुरहरू पनि केही डेलिभरी गर्नु चाहनुहुन्छ भने थानादेखि ठ्याक्क तल्लोपट्टि छ साथीहरू। ल भाइ यो डेलिभरी गरिदिनु पर्ने भयो मासु काठमाडौँ डल्लु। पहिलोचोटि डेलिभरी गरिदिएको भाइले एकदम मजाले अब सोध्नुभयो मलाई कुन ठाउँ कहाँ पठाउनु पर्ने भनेर, मैले डिटेल्सहरू पनि भनिदिएँ होइन। अनि सही पनि गर्नुपर्ने रहेछ, नागरिकताको फोटोकपी पनि दिनुपर्ने रहेछ। डेलिभरी चाहिँ कहिले हुन्छ भनेको 2 दिनसम्ममा हुन्छ भन्नुभयो भने यता भाइ पनि ठ्याक्क डेलिभरी बोय भाइ पनि एकदम चमाचम ब्युटिफुल लभली भएर चाहिँ डेलिभरी दिनुको लागि भाइ लगभग लगभग हिँड्नु आँटेको रहेछ साथीहरू है। यो लोकेसन चाहिँ कहाँ हो भन्नुहुन्छ भने चाहिँ बस पार्क यता अगाडिपट्टि देखाएको मैले बस पार्कको, बस पार्कदेखि पश्चिमपट्टि र बिपी चोकदेखि चाहिँ पूर्वपट्टि हो भने साथीहरू है। यो चाहिँ ठ्याक्क थानादेखि अगाडिपट्टि नै है। ल साथीहरू, म डेलिभरी दिइसकेर अब चाहिँ म फाइनली सुँगुर हेर्नुको लागि अब म चाहिँ उकालोतिर लाग्दैछु। लामिटारदेखि माथि जानुपर्छ है, देउलुङ्गेको नजिक नजिक हो साथीहरू जानुपर्ने चाहिँ। अब म चाहिँ ठ्याक्क बाख्रा हटियालाई पनि छोडेर उकालो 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 लाग्दैछु साथीहरू। बहिनी पनि अलिक हतारिँदैछ, छिटो आउनु नि दाजु, मलाई 11 बजे तल लेटाङ जानुपर्ने छ भन्ने हुनुहुन्छ भने अब म पनि हतार हतार गर्दै अब आफ्नो आफ्नो व्यवसाय आफ्नो आफ्नो काम त अब गर्नै पर्ने हुन्छ साथीहरू है। सुकेचौरीमा आइपुगेको छु भने अब सुकेचौरीलाई पनि छोड्दै अब यहाँ घुम्तीनेरि आइपुगेँ। घुम्ती पनि यस्तो दामी ठाउँ छ, सफा सुग्घर है, पहाडको फेदफेद हरियाली वरिपरि साथीहरू। अब घुम्तीलाई पनि छोडेर म लामिटारतिर पुगेँ। लामिटार लगभग लगभग अब आउनु आउनु आँटो साथीहरू है। लामिटार पनि एकदम मजाको छ। हजुरहरू कोही लामिटारबाट मेरो भ्लग हेर्दै हुनुहुन्छ भने इनबक्स गरिदिनु होला, म पनि यो यहाँ ठाउँको हो भनेर साथीहरू। अब Lamitar main junction main point पनि लगभग अब आइसक्यो साथीहरू है। झोलुङ्गे पुल जाने बाटो पनि कटो अहिले भर्खर। यो चाहिँ मेन जङ्सन हो लामिटारको साथीहरू। अब यहाँबाट चाहिँ अलिकति ग्राभेल पनि छ, अब किनभने खोलाको बाटो जानुपर्ने हुन्छ। खोलाको बाटोमा अब ग्राभेल त त्यत्तिकै पनि भइहाल्छ। अलिक अप्ठ्यारो अप्ठ्यारो भइरहेको थियो मलाई गाडी कुदाउनु पनि।
अब एउटा हातले क्यामेरा पक्रेर अर्को हातले चाहिँ अब स्कुटी कुदाउनु पर्ने है, बाइक भए त झन् अप्ठ्यारो घाँडो हुन्छ। यस्तो भौडी अघि झन्डै लडेँ पनि म भौडीमा, तर जे होस् सकुशलै पुगेँ। अब बहिनी पनि हतारेको हतारै छ, अब बहिनीको घरतिर जाँदैछ साथीहरू। यहाँ चाहिँ फेरि यो देउलुङ्गे मेला पनि लाग्छ साथीहरू, भुवा खोला र चिसाङ खोलाको दोभानमा पर्छ है। एकदम मजाको ठाउँ छ। यहीँ माथि हो नुहाउने ठाउँ पनि थियो, अहिले चाहिँ अब बाढीले गर्दाखेरि पुरियो साथीहरू है, नत्र यस्तो दामी हुन्थ्यो नुहाउने ठाउँ, रमाइलो हुन्छ। यहाँ चाहिँ हामी बेला बेलामा पठाक्री सटाक्री पोली खानु पकाइ खानु पनि आउँछौँ भने। ल फाइनली साथीहरू, चमाचम ब्युटिफुल लभली सुपर हिट पहाडको फेदमा रहेको अर्ग्यानिक जडीबुटी घिचेको सुँगुर हेर्नको लागि यहाँ बहिनीकोमा भुवा खोलाको सिरान यहाँ चाहिँ देउलुङ्गे मेला पनि लाग्छ साथीहरू है। यहाँ बहिनीले पनि गर्नु चाहिँ धेरै खोजेको, यी कोरोना कालभन्दा अगाडि नै पुरा व्यवसाय गर्नुको लागि, होटल व्यवसाय गर्नुको लागि यस्तो मजा मजाको अब चिटिक चिटिक परेको कटेजहरू पनि बनाउनु भएको थियो, तर कोरोनाले गर्दाखेरि चाहिँ सबैले रुवाएको हो। बहिनी पनि पौरखी चाहिँ पौरखी हो, तर के गर्नु व्यवसाय डामाडोल बनाइदियो। कुन चाहिँ भए उयो पल्लो कि
यो चाहिँ हो दाजु।
यो चाहिँ हो। ल चमाचम ब्युटिफुल लभली छ। पहाडको सुँगुरहरू यस्तै यस्तै नै हुन्छ साथीहरू। वनस्पति पुरै वनस्पति घिचेको। यो पल्लो चाहिँ माउ हो बुझ्नु, मदर्स, यो चाहिँ माउ रहेछ साथीहरू है। भुँडी पनि ठुल्ठुलो छ। अब यतापट्टि पनि छ, बा सेतो चाहिँ लानुहुन्छ त दाइ भन्दैछ बहिनीले। अब सेतो पनि हेरौँ न त, यो सेतोहरू त सानै छ नि त हौ, सानो छ। ल साथीहरू, ए दुइटैले बेहुला खोजेर उत्पात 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 भइसकेको यो दुइटा, यिनीहरूलाई कारवाही गर्दा हुन्छ बुनु, बेच्दा भयो यो पनि। सुँगुरको दाम तिमीले गर्ने हो क्या बुनु?
म त धेरै भन्छु नि नै,
भन न एकपल्ट भन त ठिक्क, धेरै भन्छु भनेर भयो त, धेरै बोक्नु पऱ्यो नि त, यसको निधारले थाम्नु परेन। लु भन।
ट्याक्कै म त 25,000 भन्छु नि दाजु।
आमामा, 25,000 भने त 50 केजी पो चाहियो त। I'm so sorry, 50 KG त कहाँबाट पुग्ने यो सुँगुर हौ?
पुग्छ हौ 50 त।
लामो मात्रै छ यो सुँगुर, यो पुग्दैन त्यत्रो त।
भएन त, बेहुला खोजेर चाहिँ त्यस्तो भएको हौ।
बेहुला भाले खोजेर भन्दा पनि नि सुँगुर पनि छैन क्या, दुब्लै छ यो सुँगुर।
अनि मिलाउँ न त बिचमा,
बिचमा अब कति चाहिँ मिलाउनु, मैले बिचमा मिलाउँदाखेरि पनि मैले मिलाउनु सक्छु त। अब बिचमा पनि तिमीले माथि आकाशै भनिदियौ भने
त्यही भएर तपाईँ भन्नु भनेर।
17,000 रुपियाँ दिन्छु पुनु।
17 त भन्नु न हौ दाजु।
अब 17,000 पनि राम्रो दाम दिएको। यहाँ अब हेलिकप्टर ल्याउँदाखेरि थोरै लिन्छ हेलिकप्टर भाडा पनि,
ए यहीँ मारेर लोड गरेर लाँदा भइहाल्यो नि।
त्यही त हो नि, रही पनि त। लानु त यो अब 7 दिनपछि लाने हो खास चाहिँ यो सुँगुर, पालो 7 दिनमा चाहिँ आउने हो यसको। तर अब यो बिर खोजेको खोजेको घटेपछि घटेको घटेको गर्छ साथीहरू।
फेरि खोजिहाल्छ 10-15।
फेरि बिर खोजेपछि सुँगुर चाहिँ फेरि लातलुत घट्छ। अब अहिले सङ्गिनी सुई पाउँदैन होइन, सङ्गिनी सुईले अब धेरै बाँझोपन पनि भएको छ मान्छेहरू, असर पनि गर्छ। त्यो भएर अहिले त्यो भुनी सुँगुर चाहिँ त्यति किन्नु खोज्दैन साथीहरू।
लु अब तपाईँ भन्नु।
पाठाहरू पनि खालि बुच्चै खोज्छ। पहिले पहिले चाहिँ अब सङ्गिनी सुई पाउँथ्यो र चमाचम हुन्थ्यो, तर अहिले पनि अब खसी बनाउँदा त हुन्छ होइन, भुनीलाई पनि खसी बनाउँछ, एकदम राम्रो पोटिलो हुन्छ, बुच्चाभन्दा राम्रो पनि हुन्छ सुँगुर। तर मान्छेले चाहिँ अब भुनी सुँगुरलाई कसरी खसी बनाउँछ भनेर अझै पनि मान्छेको अब दिमागमा अलिकति छाप बसिसकेको छैन होइन। तर अहिले धेरैजनाले चाहिँ ओहो हुँदो रहेछ, भुनीलाई पनि अब खसी बनाउनु हुँदो रहेछ भनेर धेरैले चाहिँ खसी पनि बनाएको छ। खसी बनाएको पनि काटेको छौँ हामीले होइन। जस्तो पश्चिमतिर कुखुरा भालेहरूलाई खसी बनाए जस्तै त्यसरी नै अब सुँगुरको पाठालाई पनि, तर ल्याउने बित्तिकै बच्चामा चाहिँ हुँदैन रहेछ, लगभग 1.5 महिनासम्म चाहिँ पाल्नुपर्ने रहेछ साथीहरू। त्यहाँदेखि चाहिँ खसी बनाउनु मिल्दो रहेछ। खसी बनाउँदा चाहिँ भुनीलाई चाहिँ अलिकति 100-150 रुपियाँ कति बढी पैसा लिन्छ, तर एकदम राम्रो हुन्छ खसी। खसी बनाइसकेपछि बिर खोज्दैन। अनि लेखनाथले बनाइहाल्छ नि त हौ, लेटाङ नगरपालिकाकै उसले
त्यो त उतै लानु पर्यो नि त।
होइन, यहाँ पनि आउँछ, उनीहरू पनि बोलाउनु पर्छ त खसी बनाउनु, बनाउँछ बुनु। ल उहाँहरूलाई त्यति थाहा पनि रहेनछ है। खसी बनाएको भुनी सुँगुर चमाचम हुन्छ साथीहरू। अब यो भुवा खोलाको सिरान हो यो चाहिँ। यहाँ देउलुङ्गे मेला यहाँ माथितिरपट्टि लाग्छ साथीहरू, यस्तो मजा आउँछ देउलुङ्गे मेला पनि। अब अस्ति म साँच्ची अस्ति गएको ठाउँ चाहिँ म सर्पेटार भनेको त्यहाँ सुँगुरको मुद्दा नमिलेको भनेको चाहिँ यता है साथीहरू। यो देखिएको यो टिनको छाना भएको घरतिर हो मैले किन्नु खोजेको सुँगुर, तर मुद्दा मिलेन साथीहरू त्यहाँ होइन। अब यहाँदेखि धेरै टाढा पर्छ पर्नु चाहिँ। ल फाइनली हाम्रो बुनुको चाहिँ 19,500मा मुद्दा मिलाए सुँगुर होइन। बुनु खुसी नै छौ नि?
खुसी छु एकदम खुसी छु।
एकदम खुसी हुनुहुन्छ। जस बहिनीकोबाट पहिलोचोटि मैले पहिले पनि आउनु चाहिँ आएको थिएँ, त्यतिखेर चाहिँ अर्कैलाई बेचिसक्नु भएको थियो। म आइपुग्दाखेरि दुई पाइला ढिलो भएको थियो भने अब आज चाहिँ बहिनीले तुरुन्त फोन गरेर बोलाउनु भयो।
र दाजुलाई सुँगुर पनि दिएर यहाँ पैसा पनि दिएर म खुसी भएको छु।
फोन
अब जानु लाग्यो हामी आमा छोरा।
ल लाटागाडा फ्रेस हाउसको जय होस्, I love you.
जय होस्। I love you. लाटागाडा fresh house.
ल साथीहरू 19,500मा मुद्दा मिलाइयो। अब यसलाई चाहिँ एकछिनमै लगेर कार एकछिनमा आएर लगिहाल्छौँ। ल ल, किनभने अब यो सुँगुर चाहिँ अब 2-3 दिन होल्ड गर्दा पनि हुन्थ्यो, तर अब बिर खोजेको सुँगुर चाहिँ घटिहाल्छ, त्यो भयो। ल बाबा ल, घटिहाल्छ, त्यो भएर चाहिँ अब यसलाई लगेर कारवाही गरिहाल्नुपर्छ साथीहरू है। अब अरू कति सुँगुर उठाएको ठाउँमा पनि अब रिसाउँछ रिसाउँछ, तर सम्झाइ बुझाइ पनि गर्नुपर्ने हुन्छ। सिचुएसन अनुसार हामी चल्नुपर्छ, व्यापारी मान्छे होइन। ल साथीहरू अब हामी फेरि तलतिरबाट चाहिँ मासु डेलिभरी गर्नु जानुपर्छ है साथीहरू। मासु डेलिभरी गर्दै अन्त यसो गाउँ पनि घुम्नु पर्यो एकछिन। ल फाइनली अब सुँगुर सुँगुर मिलाएर लामिटारबाट आइसक्यो भने अब चाहिँ कृष्णा कटेज र कानुङ होटललाई मासु डेलिभरी गरिदिँदै अन्त त्यहाँदेखि चाहिँ सुँगुर फेरि हन्टिङ हान्नु जाने है साथीहरू। अब हामी चाहिँ बुधबारेतिर जाउँ। अहिले चाहिँ हामी मासु डेलिभरी गर्नुको लागि चाहिँ चमाचम beautiful lovely super hit scooty पनि यहाँनिर छ है। यहाँ आउँदै गर्दा चाहिँ मलाई यसो अलिकति भिडियो पनि बनाउनु मन लाग्यो साथीहरू, किनभने धेरैजना साथीहरूले चाहिँ अब कमेन्ट पनि कसैले राम्रो कमेन्ट कसैले नराम्रो कमेन्ट होइन, त्यो पनि हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ साथीहरू। यो चाहिँ चिसाङ खोला हो है, तल बेलबारी लोन्द्रामा गएर मिसिन्छ साथीहरू यो खोला। अब मैले अघि किनेको सुँगुर चाहिँ भन्नुहुन्छ भने यो डाँडा, यो देखिँदै गरेको डाँडालाई पनि कटेर पारिपट्टि मासतिर, अझै मासतिर हो साथीहरू सुँगुर लिन जानुपर्ने भने अस्ति सर्पेटारमा भनेको चाहिँ यो माथिल्लो डाँडा हो साथीहरू। यो टिनहरू घरहरू देखिँदै गरेदेखि अझै मासतिरपट्टि हो भने यसकै वारिपट्टि चाहिँ अहिले मैले किनेको सुँगुर चाहिँ लिनु जानुपर्ने साथीहरू। तर अहिले चाहिँ डेलिभरीको लागि, मासु डेलिभरीको लागि म यतातिर जाँदैछु साथीहरू है। व्यापारी हो, दुःख छ व्यापार गर्नु। अब व्यापारी भइसकेपछि हरेक कुराहरू हामीले पचाउनु पनि पर्ने हुन्छ होइन। गुनासो गरेर पनि भएन, गुनासो गर्ने ठाउँ पनि हुँदैन। कतिबाट अब फाइदा पनि हुन्छ, कतिबाट घाटा पनि हुन्छ। अब एकमुष्ट मासुहरू जोग्दाखेरि अब पुगे तापनि टुक्रा टुक्रा गरेर बेच्दा घाटा पनि हुन्छ होइन। अब त्यो भएर पनि अब धेरैले चाहिँ कमेन्टहरू चाहिँ राम्रो गर्नुभएको छ, केही साथीभाइहरूले त्यस्तो नराम्रो कमेन्ट पनि गर्नुहुन्छ र पनि म चाहिँ गुनासो मान्दिनँ है साथीहरू। तर ठिकै छ, हजुरहरूले माया गरिदिनु भएको छ, यही नै खुसी लाग्छ। अब खानु लाउनु सुत्नु उठ्नु हिँड्नु डुल्नुको पनि समय हुँदैन हामीसँग। बेच्दिनँ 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 भनिदिनु न तपाईँले 3500 दिनु भनिदिनु, दिई पठाइदिनु। अँ दिनु 3500। कि नानाकोमा एउटा रहेको बाँकी छ अझै पाठा मेरो होइन, नानाकै सुँगुर हो किनेको चाहिँ। ल भनिदिनु ल नाना, 3500 दिनु अरे भनिदिनु ल, 3500 दिनु अरे भनिदिनु ल। 3500मा दिएको नानाकोबाट जम्मा 6वटा पाठा 16,500मा किन्यो भने दुईवटा बुच्चा र एउटा भुँडी चाहिँ हामीले 9,940 रुपियाँ पनि बेचेको साथीहरू है। अब व्यापारकै कुरा मैले गरिहालेँ अघि तपाईँहरूलाई, गाह्रो धेरै गाह्रो छ, के गर्नु, अर्काले गरेको काम सजिलो लाग्छ तर अब आफूले गर्नु पऱ्यो भने चाहिँ गाह्रो हुन्छ है साथीहरू। अब अहिले चाहिँ आज चाहिँ मलाई किनारा होटलले पनि अब हिसाब किताब बुझाइदिन्छु भाइ, चेक काटिदिन्छु भन्नुभएको छ। अब किनारा होटल पनि छ्यास हजुरहरूलाई भिजिट गराएर सरर हामी त्यहाँदेखि चाहिँ किनारा होटलबाट भिजिट गरिसकेर चाहिँ हिसाब किताब बुझिसकेर चेक लिएर चाहिँ हामी सरसर्ती खडानी बुधबारेतिर जानुपर्छ साथीहरू। यो चाहिँ किनारा होटलको बोर्ड हो साथीहरू है। मैले यो बाटोदेखि माथिल्लोपट्टि छ भनेको थिएँ किनारा होटल, ब्लगहरू बनाएर पनि लगाएकै हो। एकदम शान्त खालको छ किनारा, खोलाकै किनारमा छ, एकदम रमाइलो छ यहाँ पनि है। वातावरण एकदम कुल शान्त खालको छ। बाटो यहीँनिर हो, हाइवे बाटो, चिसाङ खोला पुल भनेको यहीँनिर छ साथीहरू। यहाँ हाम्रो चेली पनि जाँदै हुनुहुन्छ, पुल छेउमा पुग्नु भएको छ भने। यो चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट किनारा होटल है। हाम्रो लेटाङ राजारानी वैशाख 2 गतेको भ्लगमा मैले हजुरहरूलाई यो पनि छुट्याएको थिएँ, फेरि पनि भन्दैछु म हजुरहरूलाई। लेटाङ नगरपालिका वडा नम्बर 1 स्थित हो यो चाहिँ राजारानी बन्दै गरेको, बन्नु आँटेको छ है यो अन्तर्धार्मिक शान्ति पार्क बन्दै गरेको साथीहरू। एकदम राम्रो छ यो अब फोटोमा चाहिँ होइन, तर अब पछि बनेपछि कस्तो हुन्छ, लभली सुपर हिटै छ। अब चाहिँ हामी किनारा कटेजतिर छिर्दैछौँ साथीहरू। चमाचम beautiful lovely super hit. Hello. अब अहिले चाहिँ होटल व्यवसायहरू भनेको लगभग लगभग बेलुका बेलुकादेखि 4 4:30देखि चल्ने हो है। यहाँ त हजुरहरूलाई मैले भिजिट गरिसकेको छु साथीहरू। ल चमाचम ब्युटिफुल लभली सुपर हिट। अब मासु चाहिँ क्रिसा कटेजलाई पनि हामीले डेलिभरी गरिदिइसकेको छौँ है। आज क्रिसा कटेजलाई धेर चाहिँ भएन, अब 8 केजी मात्रै भयो, 15 केजी अर्डर गरेको थियो साथीहरू। के गर्नु पुगेन, नेक्स्ट लटमा ल्याइदिन्छौँ। मासु पहिले डेलिभरी गरिदिनु पर्यो। बुनै मासु राख त ल, साउजीलाई भेट्नु पर्यो। ल चमाचम beautiful lovely super hit delivery मासु हामीले गरिदिइसकेको छौँ साउजी है।
कति केजी गरिदिनु?
8 केजी मात्रै गरिदिएको साउजी।
15 केजी भनेको होइन नि दाइ?
I'm so sorry, अहिले पुगेन। अब भरेको लटमा हजुरलाई म जसरी पनि ल्याइदिइहाल्छु, तुरुन्तको तुरुन्त ल्याइदिन्छु साउजी, गुनासो नगर्नु होला। के गर्नु साथीहरू, अब मासुले पुऱ्याउनु सकिँदैन। लाटाकाँडा फ्रेस हाउसमा चमाचम ब्युटिफुल लभली सुपर हिट हुन्छ, त्यही पनि अब तातो पानीले छालाहरू पिल्छाएको हुन्छ। त्यो भएर चाहिँ अलिकति अब हाम्रो लाटाकाँडा फ्रेस हाउसको मासु चाहिँ होटलहरूले प्रायः सबैले मन पराउनुहुन्छ। के गर्नु अब फेरि यहाँ भन्नुहुन्छ नि तपाईँहरूको चमाचम ब्युटिफुल लभली सेकुवा यति धेरै बिक्री हुन्छ, घरिघरि त्यसो सोध्छु 15-16 हजारको डल्लै सुँगुर बनाएर एकैचोटि ल्याइदिउँ जस्तो पनि हुन्छ होइन। तर उहाँहरूको पनि ठाउँ छैन रहेछ, फ्रिजहरू अलिकति स्टोक राख्ने ठाउँ छैन। ल अब यहाँ डेलिभरी गरिसकेर अब म चाहिँ फेरि कानुन होटललाई पनि त्यहाँ पनि फेरि चमाचम ब्युटिफुलै हुन्छ। फेरि त्यहाँको चाहिँ फेरि चाउमिन र थुक्पा स्पेसल हो फेरि साथीहरू। त्यहाँबाट पनि हामी अब किसा कटेजलाई छोडेर पनि कानुन होटललाई मासु पुऱ्याउनु लागि डेलिभरी दिनुको लागि जाँदैछौँ है साथीहरू। अब कानुन होटल चाहिँ ठ्याक्क बुधबारे बजारमै पर्छ। बुधबारे बजारको भिडियो भ्लग त मैले हजुरलाई लगाइसकेको छु। आज फेरि मेरो बिग फ्यान पनि आउँदै हुनुहुन्छ अरे पत्रीबाट। लाज पो लाग्छ यार साथीहरू, भिडियोहरू बनाउनु पर्ने, अब भिडियो त बनाउनै पर्छ। बिग फ्यान भनिसकेको छ उहाँहरूले। यस्तो कसरी बोल्ने बोल्ने जस्तो पनि भएको छ होइन। अब गफ त भइहाल्छ, भेटिहालिन्छ, अहिले भिडियोमा हेरिन्छ होइन साथीहरू। ल चमाचम ब्युटिफुल लभली सुपर हिट। यहाँ पनि कानुन होटललाई 5 केजी मासु डेलिभरी दिनको लागि ठ्याक्क आइपुग्यौँ है साथीहरू। यहाँ चाहिँ फेरि थुक्पा चाउमिन मासु चिउरा चाहिँ एकदम स्पेसल चमाचम नै हुन्छ साथीहरू। मैले हजुरहरूलाई पनि भनिसकेको छु, बेलबारीदेखि आउँदाखेरि दाहिनेपट्टि टेम्पो स्ट्यान्ड बुधबारे चोकैमा हो, बवाल हुन्छ यहाँको। अब हेर्दा सानो भए पनि चमाचम नै हुन्छ है साथीहरू। हामीले हिजो यहाँनिर कान्छा र मैले पनि मासु चिउरा खाएर गएको साथीहरू है। ल चमाचम ब्युटिफुल लभली सुपर हिट मासु डेलिभरी गरिसकेर अब चाहिँ म पनि निस्किने निस्किने बेला भयो। हाम्रो साथीहरू पनि यहाँ हुनुहुन्छ, टेम्पो ड्राइभर साथीहरू। हजुरहरूलाई टेम्पो चाहिएमा चाहिँ उहाँहरूलाई सम्पर्क गर्नु होला। उहाँहरू पनि फेरि मेरो पुरै बिग फ्यान, म आउने बित्तिकै हाब्रो च्यातेर मुस्कान दिनुहुन्छ साथीहरूले। जस्तो त्यो देख्दाखेरि पनि मलाई चाहिँ एकदम खुसी लाग्छ होइन। आज फेरि मेरो बिग फ्यान पनि आउँदै हुनुहुन्छ पथरीबाट। अब आज बिग फ्यानलाई पनि भेट्नु जानुपर्ने साथीहरू। अब कसरी गफ गर्ने है, जे होस् पथरीमा पनि रहेछ मलाई माया गर्नेहरू। र अब चाहिँ हामी लेटाङतिर लाटागाडा फ्रेस हाउसमा आइपुग्ने बेला भयो भनेर चाहिँ फोन गर्नुभएको छ। अब गम्बुट सम्बुट लाउनु पर्ने थियो होला, तोरीको तेल सेल लाएर अलिक चिल्लो चाप्लो पनि हुनुपर्ने थियो होला, तर केही छैन। अब आफू जे छु जस्तो छु यसमै चमाचम छु है साथीहरू। ल अब हामी बजारतिर जाउँ है साथीहरू, लेटाङतिर। ओहो हाम्रो पसलमा त चमाचम ब्युटिफुल लभली प्राडो कार पो आएको छ त हौ।
लाटागाडा फेरि आइपुग्यो, मलाई यति खुसी लाग्यो।
ओहो हजुर नै हो मेरो बिग फ्यान भन्नुभएको।
म त हजुर
ल धन्यवाद हजुरलाई। हजुर कहाँबाट आउनुभएको?
म त काठमाडौँ आएको थियो।
काठमाडौँबाट आउनुभएको हो।
हजुर हजुर हजुर।
ल धेरै खुसी लाग्यो
अनि म यहाँ पथरीमा अलिक काम थियो, अनि हजुरलाई भेटिहाल्छु भनेर म चाहिँ एकदम म त हेर्छ म।
हजुर सर। ल धन्यवाद, धेरै धेरै धन्यवाद हजुरलाई। आउनुहोस् न यता बसौँ। हाम्रो यी लाटागाडा फ्रेस हाउस चाहिँ यस्तो छ है।
मेरो भाइ पनि कति रहेछ।
सानो भाइ पनि छ। हजुरको परिचय?
मेरो चाहिँ शम्भु गतराज उर्लाबारी।
उर्लाबारी हो। हजुरको?
मेरो चाहिँ पूजन गरी घर पथरी खरसाङ बनाएको।
हजुरको? हजुरको?
मेरो गुन्जमा गोर्खा।
गोर्खा। हजुरको?
निरोज गुरुङ मनाङ।
मनाङ हो। अरे ल धेरै धेरै धन्यवाद हजुरहरूलाई। जो बिग फ्यान हुनुहुँदो रहेछ, मलाई पनि खुसी लाग्छ हजुरहरूलाई यसरी देख्नु पाउँदाखेरि, भेट्नु पाउँदाखेरि। मैले पनि दुःखले भिडियोहरू चाहिँ बनाउँछु होइन। जस दाइ चाहिँ एकदम मलाई चाहिँ सम्झेर आउनुभयो हजुरहरू, खुसी लाग्यो।
म त अस्ति दिन भेट्छु भनेको, हिजो फेरि म त्यहाँ गएको थिएँ कि के अरे दिपक होइन दाइ, दाइ उता जानु दाइ।
हजुर
म हिजो फेरि त्यहाँ गएँ कि राजा रानी के अरे उता होइन त्यो फुटबल फाइनल बोलाएको थियो।
ए राजराई पनि जानुभयो माथि? ए
म त पहिला भुकु मनाङ मसिन क्लब गर्दैछु हो।
हजुर
अनि हाम्रो भाइ बुद्ध चिन्जङ गर्छ नि त, किरण चन्द्र पनि त्यहीँ घर रहेछ।
हजुर चिन्छु म उहाँ, चिन्छु। हजुर
अनि त्यसमा बोलाएको थियो।
हजुर हजुर
अनि मैले त हिजो पनि दिपक राईलाई मैले भन्थ्यो, म जस्तो नि लाटागढा हाम्रो सुजन किराँती जस्तो पनि भेट्नुपर्छ।
फ्रेस हाउस लाटागाडा दाइ।
मेरो एकदम म त एकदम मलाई एकदम टाइम पास पनि हुन्छ घरमा।
हजुर त्यो भएर चाहिँ धन्यवाद हजुरलाई, धेरै माया गर्दैछु, एकदम खुसी लाग्छ यस्तो देख्नु पाउँदा चाहिँ।
आज भेट्नु भए खुसी लाग्यो मलाई।
जस भिडियोहरू पनि बनाएर लगाम लगाम भन्ने यस्तो हुन्छ होइन, जस खुसी लाग्छ हजुरहरू त्यति टाढाबाट, कोही मनाङबाट आउनुभएको छ, हजुर काठमाडौँबाट आउनुभएको छ, जस खुसी लाग्यो है। पछिबाट पनि आउनुभएको छ साथीहरू, अब यसरी नै साथ सपोर्ट दिनु होला, माया गरिदिनु होला।
होइन म त हेर्छु तपाईँको जहिले म हेर्छु, मलाई रमाइलो लाग्छ।
राष्ट्रिय खेलाडी पनि आउनुभएको छ साथीहरू। हिँड्नु हेर्नुहोस् त, मेरो बिग फ्यान, मेरो फ्यानहरू कति हुनुहुँदो रहेछ होइन। हजुरहरूले पनि यसो मूल्याङ्कन गरिदिनु होला।
होइन म आएँ लाटागढा फेरि आयो, मलाई यति खुसी भयो एकदम।
सेक्सी मासु बन्नुहुन्छ यहाँ, सेक्सी मासु खान पाइन्छ।
होइन
सेक्सी कुन खाने? तिग्रा खाने कि फिला खाने कि खाने कि?
Beautiful beautiful
Beautiful, lovely, super hit, I love you.
love you love you. अनि फेरि बुहारीलाई फेरि ठ्याक्कै सासूको छोरी भन्नु चाहिँ मलाई यति हाँस्छ त्यो कुरा त।
सासूको छोरी
हामीले बुढीलाई भने बुढीले पिट्छ मलाई।
होइन, होइन उनले जस म जोक्स गरिबस्छु
होइन तपाईँ के अब तपाईँ जो गर्नुहुन्छ बुहारीले माइन्ड गर्नुहुन्न, तर मैले त घरमा बुढीलाई अब सासूको छोरी भने मसँग घुटिन्छ, 2 दिन 3 दिन मसँग कुरा गर्दैन सायद।
गर्नुहुन्न होइन। मेरो पनि ससुरालमा पनि बुझ्नुहुन्छ, ससुरालीहरू पनि त्यस्तो रिसाउनुहुन्न।
हजुर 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 हजुर।
मेरो पनि अब मिसेस चाहिँ नेवार हो नि त, नेवार नै हो, त्यो भएर पनि अलिकति उहाँहरूले पनि बुझ्नुहुन्छ।
हो होइन एकदम एकदम खुसी लाग्यो तपाईँ भेट्यो।
हुन्छ हुन्छ दाइ,
अब मैले युट्युबमा देखिरहेको तपाईँलाई, अब भेट्नु पाएँ, खुसी लाग्यो, एकदम खुसी लाग्यो।
हुन्छ दाइ,
म अब हामी पनि अब ठिकै छ, एकदम तपाईँ भेट्ने भयो, एकदम खुसी लाग्यो।
हुन्छ दाजु।
म त मैले अस्ति दिन दिपकलाई भन्दै अनि दाइ ठिक छ नि भोलि जाउँला भन्दा हिजो फेरि हामी उता गयौँ कि राजा रानी, अनि फेरि 2 फिट पनि बाटो नदेख्ने कस्तो त्यही अलिकति जाँच मिलेर सुन है मिलेर आऊ जाऊ
आदरणीय दर्शकबिनहरू, अहिले चाहिँ हामी एकदमै लाटागाडा फ्रेस हाउसमा छौँ। मोरङको यो लेटाङ भन्ने स्थितिमा हुनुहुन्छ।
जाऊ छिटो
एकदमै आदरणीय एकदम हुनुहुन्छ लाटागाडा फ्रेस हाउसका प्रोपाइटरै भन्नु पर्यो।
जाऊ जाऊ।
र मनाङबाट आउनुभएका हाम्रा आदरणीय पूर्व अध्यक्षजी पनि हुनुहुन्छ मुखियाजी, र यता आदरणीय दाई पनि हुनुहुन्छ, गुन्डेजी हुनुहुन्छ, हाम्रा आदरणीय दाईहरू, पूर्व खेलाडी दिपक राई पनि हुनुहुन्छ, र स्थानीय कलाकार हाम्रो समूह गतराज पनि हुनुहुन्छ।
अनि है अनि लाटागाडा फेरि आएपछि म यहाँ छु न है ब्युटिफुल हाम्रो ठ्याक्क मासु पनि ठ्याक्कै लिएर जाने, एकछिन बेलुका त्यहाँ चिकन पकाउँछु।
अब राम्रै हुन्छ। अब हामी आज यसै लेटाङ स्थितिमा आएका छौँ र लाटागाडा फेस हाउसमा तपाईँहरूको साथ सहयोगले नै यो अगाडि बढ्नु भएको छ। उहाँलाई नै यसरी सब्सक्राइब र तपाईँहरूको साथ सहयोगलाई अगाडि बढाइदिनु होला।
म खुसी
र हाम्रो राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ दिपक राई पनि यहाँ हामीसित हुनुहुन्छ। त्यस्तै हुनुहुन्छ हाम्रो आदरणीय गुन्डे दाई पनि हुनुहुन्छ, आदरणीय दादा पनि हुनुहुन्छ। अब केही हामी आज लाटागाडा फेस हाउसमा तपाईँहरूको साथ सहयोगले नै है, यसरी नै तपाईँहरूको साथ सहयोगले गर्दाखेरि हामी लाटागाडा फेस हाउसमा छौँ। यहाँ मुख्य दाई हुनुहुन्छ आदरणीय।
चमाचम beautiful lovely super hit. Shambhu सरले चाहिँ उर्लाबारीबाट आएर मेरो हेलिकप्टर कुदाउँछु भनेर उहाँले पनि भन्नुभयो, हेलिकप्टर पनि कुदाउनु भयो शम्भु सरले। हेलिकप्टर, हाम्रो हेलिकप्टर चाहिँ कस्तो लाग्यो तपाईँलाई?
बवाल बवाल सोल्टी बवाल बवाल रहेछ, चमाचम ब्युटिफुल।
चमाचम। ल धेरै धेरै धन्यवाद हजुरलाई, चमाचम ब्युटिफुल लाग्यो है। र जस मेरो बिग फ्यान भएर आउनु भएर हेलिकप्टर पनि हेरिसक्नुभयो भने हेलिकप्टर पनि कुदाएर टेस्ट ड्राइभ गरिसक्नुभएको छ, धेरै धेरै धन्यवाद। हुन्छ हुन्छ हुन्छ। यति टाढाबाट मलाई यसरी भेट्न आउँदाखेरि मलाई पनि यस्तो खुसी लाग्यो। टाढा पनि यति टाढा हो, मनाङ भनेको यहाँ होइन साथीहरू होइन, मनाङबाट पनि मेरो भिडियोहरू हेरिदिनु हुँदो रहेछ, पथरीबाट, उर्लाबारीबाट, सबैलाई धेरै धेरै धन्यवाद। I love you Manang, Pathri, Urlabari, all जति पनि मेरो YouTube family, TikTok family, Facebook family सबैलाई मेरो माया छ होइन। दाजुहरूले अब के लैजाउँ त भाइकोबाट भन्दाखेरि मासु लानुपर्छ भनेर मासु किन्दै हुनुहुन्छ। ल फाइनली अब हाम्रो दाजुहरूलाई चाहिँ म बिदा गर्दैछु है। दाजु ल धन्यवाद, आइदिनु भयो, खुसी लाग्यो, भेटिदिनु भयो।
हस् होइन लाला गाला
लाटागाडा फेस हाउसको ओनर सुसन किराँतीलाई माया गरिदिनु होला मेरो दाजु। म आउँदाखेरि हजुरलाई अवश्य काठमाडौँ आउँदा भेट्छु।
ब्युटिफुल है, लाला गाला एकदम beautiful, lovely, super hit, love you Lada Gada face house.
ल हुन्छ दाजु, lovely super hit, I love you. ल दाजु, ल
सबैजना त्यहाँ मासु लिन आउनु।
हजुर, ल ल धन्यवाद दाजु, ल हस् हस्, हुन्छ दादा हुन्छ।
ल हस् जान्छु ल।
बिचरा दाइ यस्तो मजाको हुनुहुँदो रहेछ है। हाम्रो उत्तम भाइले पनि जाने बेलामा बाई बाई ल भाइ भन्नुभयो दाजुले है। कति राख्नु भएको छ नाना यो?
मैले 70 भनेको हिजो एउटाले 60 हाल्यो।
आम्मामा, जोडीको 70,000। मर्केले ह्याम भयो त, जोडीको 60,000। यो चाहिँ अलिक सानो छ क्या दिदी,
भुलुङ्ग परेको छ।
सानो अलिक दुब्लो पनि छ।
अलिक दुब्लो पनि छ यो।
अहिले यत्रो ल्याएको 25,000 उता बहिनीले।
त्यो त सासको दाम हो, यो भनेको चाहिँ हामीले अब पाल्ने होइन नि त।
हामी त लगेर काट्ने हो दिदी।
अस्तिको दिन लग्यो दुईजनाले, तिनजनाले, दुइटा लगेको हड्डी र छाला लग्यो, त्यो पनि लाग्यो मलाई।
उयो चाहिँ दिनु नि त, यो चाहिँ कति भन्नु त? यो चाहिँ
फेरि एउटा लगेपछि कराउँछ होला मर्ने गरी।
होइन, लाँदा दुइटै लगे पनि नि दिदी। अब अहिले लाने भनेको हामीले एउटा हो, अनि अर्को हप्ता एउटा हो। अब मिलाएर दिने भने दुइटै नै लाने हो लानु त।
हिजो एउटाले 60 दियो होइन, मैले मानिनँ।
त्यो त एकदम राम्रो दाम दिएको नाना, 60,000 त मजाको दिएको।
अनि मैले 70 मैले छोड्दै छोड्दिनँ, म दिन्न, मेरो ऋण छ, मेरो सासूलाई दबाई गरेको ऋण छ मेरो 1 लाख रुपियाँ, म दिन्न, म 70 30,000 बरु म खोजेर लाउँछु, तपाईँले 70 चाहिँ जसरी भए पनि दिनु भनेको अन्कनाउँदै अन्कनाउँदै गयो, पैसा फ्यालेको फ्यालेकै गरौँ, मैले लिइनँ।
हजुर 60,000 लिनु भएन है। 60,000 तपाईँलाई एकदम राम्रो दाम दिएको। लु के छ त अब? माइला केही भने केही छ माइलाको?
केही छैन, यहाँ भन्दा सक्दैन।
हो
60,000 त राम्रो दाम दिएको।
60,000 राम्रो दिएको।
गाई बिहाएर गरेँ, गाईलाई स्याहार्दा स्याहार्दा घाँस पुगेन क्या।
हजुर। अनि अस्तिको हप्ता त फेरि अनि मैले 31 मात्रै लगेँ त, अनि अब अहिले 33 पर्ने भयो त।
33 27 के त्यति फरक छ। मासु त हेर न,
खै मासु त अब
सानो पनि हो,
यो चाहिँ
यिनीहरूको ज्यान लागेकै छैन क्या।
भर्खर त घाँस खानु पाउँदैछ,
यो त सानो पनि छोटो पनि मासु त्यो परको चाहिँ पाटा मिलेको छ।
भर्खर त घाँस खानु पाउँदैछ बिचराले।
ल अब दिदी के चाहिँ गर्नु त भन्नु लु।
60,000
60,000 भयो ल।
नभन्नु न, मेरो त्यो सुँगुर पनि मैले कस्तो, मैले बोल्नु नपाई म त बुढोले हाल्यो।
मेरो दिदी यहाँ सुन्नु है, तपाईँको नानाले त भयो नाना, मैले तपाईँलाई त्यो 60 त्यो सुँगुर पनि राम्रो दाम दिएर लगेको, मासु दुब्लो थियो नि त सुँगुर, अब मोटो थिएन, यही पाडा जस्तै हो क्या त्यो सुँगुर पनि, ज्यान त ठुलो डालिलो तर मासु थिएन।
60 दिनु म 60 दिनु सक्दिनँ।
लु नाना एउटा
मेरो मासुलाई दबाई गरेको पैसा छ, हेर्नु चन्दा उठाउनु भयो तपाईँहरूलाई दिनु कर लाग्छ, तर मैले
त्यो त अब चन्दा उठाउनु हो भने त हामीले पनि दिनुपर्छ नि हौ दिदी, नदिएर हुन्छ, सबैले दिनुपर्छ नि।
पैसा लगाउनु मेरो भाइ
लु 60,000 भयो होइन, बेलुका लान्छु एउटा यो।
म 60मा दिनु
अनि यो चाहिँ कहिले लाने?
60मा
यो शुक्रबार लाने यो। लु लु नाना, अरू पैसा अहिले भरे ल्याइन्छ, यहाँ महिनामा त्यो सुँगुर किन्नु जानुपर्ने।
म 60मा चाहिँ दिनु सक्दिनँ।
पाडा त ऊ पर खोलापारी पनि बोलाएको छ कि, खोलापारी होइन, मलाई मेरो दिदीले बोलाउनु भएको छ, अस्ति पनि बोलाउनु भएको थियो, गएको छैन।
त्यही हेर्न आएको थिएँ म त, तपाईँले पठाएको होला भनेको थिएँ।
होइन होइन, मैले पठाएको होइन, म त हिँड्नु त भ्याएको छुइनँ। 60,000 दिएको।
नै म 60 नै 60 चाहिँ हुँदैन, मासु सुँगुर पनि तपाईँहरूलाई घाटा परेन।
लु लु पक्रिनु, 60,000 हो होइन। घाटा भयो भने त कामै भएन नि त यो। अब हेर्नु न, यो त सानो छ नि त, यो त हेर्नु त, यो ताल पर्दाखेरि त म एक्लै पोलेर खाइसक्छु होला हौ दिदी, ताल पऱ्यो भने हौ,
गर्नु त त्यो पनि गर्नु त दुःख कति हुन्छ सोच्नु त।
पोलेर एक्लै खाइसक्छु म।
तपाईँहरूले आएर ठ्याक्कै पैसा हाल्नुहुन्छ, हामीले वर्ष दिनभन्दा धेरै पालेको
लु नाना, एकपट्टिको म राजाको टाउको पो उल्टो भएछ हौ, त्यही भएर नथाप्नु भएको होला है। लु तता पक्रिनु, ज्वाइँ चेला पो छ हौ म त, ज्वाइँलाई त यसो हेर्नु, यो म चाहिँ अलिकति
होइन नि त। अब ज्वाइँ बेला भए आमा छोरै भए व्यवहार भनेको व्यवहार हुन्छ नि त।
अनुहार हेर्नु हुने खालको यो मात्रै हो तता, यो त छैन नि त हौ, यो त खिएकै छ, सिद्धेकै छ, ज्यानै छैन, मासु लागेको छैन। 60,000 नराम्रो दिएको होइन त।
लु 65 दिनु नि त,
न आम्मामा ठहरै नबनाउनु न हौ, 65 भनेर फेरि यो पक्रिनु त, पक्रिनु त ल तपाईँ पक्रिनु त, पक्रिनु त दादा, पक्रिनु न यहाँ।
65 दिनु। म त त्यो मान्छे फेरि आउँछु भनेर भन्दै थियो कि त्यसलाई चाहिँ म 70 भनेर छोडिदिएँ, त्यो तिनचोटि आइसक्यो।
म तपाईँलाई बरु शिर उठाउने भागमा 500 रुपियाँ थपिदिनु पऱ्यो होस् दिदीलाई, 500 थपिदियो क्या, किनभने 60,000 दिएको भन्नुभयो कि, 60,000 त त्यो पनि अब त्यो पनि अग्रारै गयो होला होइन, पैसा चाहिँ फ्याँक्दै फ्याँक्दै गएर मुठा।
लु भयो, त्यसो नगर्नु। हिजो त के को त्यहाँ भ्याएको अरे अनि म सुई के सुई घर गएँ, घरै पुग्यो पछ्याउँदै तिनचोटि आइसक्यो त्यो मान्छे।
60,000 दिनु, बिचरालाई पनि आँट नआएर क्या, त्यहाँभन्दा सकेर पनि क्या।
सक्ने ठाउँ नै छैन नि त।
अब
सक्ने ठाउँ भएदेखि हामी पनि दिन्थ्यौँ, झन् तिनजनाको मान्छे सक्ने ठाउँ नै छैन।
लु लु तता मैले 500 रुपियाँ, 500 रुपियाँ तपाईँलाई शिर उठाउने भाग नगर्नु न त, कहाँ लगेर 65 भन्दा 5,000 भनेको यो 500 पनि नि तपाईँलाई 1.5 केजी मासुको दाम पैसा थपिदिरहेछु।
65 दिनु न त।
अब सुँगुर जस्तो एकजनाले बन्दैन यो, चारपट्टि समाएर चिर्नुपर्छ यसलाई, चारजना चाहियो, उनीहरूलाई एक एक केजी मासु दिनुपर्छ
अहिले मैले किन्नु गएँ भने यत्रो पनि 25,000 30,000 पर्दो रहेछ।
होइन। जोडीको 22,000मा ल्याएको छ है, यहाँ तल कमलपुर अस्ति उठाएँ मैले दुईवटा जोडीको 22,000मा ल्याएको छ कमलपुरको।
ल्यायो कि के अहिले हेर्नु हिँड्नु त, अहिले ल्याएर आएको,
मैले 65,000मा त कत्रो कत्रो राँगा लगेको छु कमलपुर सिरानको।
अहिले लिएर आएको 25,000मा। के ऊ थिएन घरमा? विजय ऊ थिएन घरमा? ऊ थिएन?
दाजु सुतिरहनु भएको छ, उठ्नु भएको थियो, उठ्नु चाहिँ हिँड्नु न भनेको मैले। लु
उठा जानु सुतिरहेछ नि के
त्यो बेरा लगाइदिएनौ?
अब पाडा बेच्नु के चाहियो बेरा।
लु दिदी राख्नु, बरु सानो बिरुवाहरू ल्याउनु कि सस्तो पाउँछ यतिखेर।
नभन न। हिजो उसको अगाडि मैले 60 देखिदिएँ, बुढोले भन्दा नदिएको।
मैले दिदी 500 रुपियाँ तपाईँलाई शिर उठाउने मैले तपाईँलाई दिएँ त, मेरो नाना मेरो तता मैले दिएँ 500 रुपियाँ थप्दै मैले शिर उठाउने भएको।
65 दिनु न
लु तता थाप्नु, मैले पनि गरी खानुपर्छ। ज्वाइँ चेला तपाईँको छोरी चेली बहिनीलाई मैले पनि यसो यहाँबाट एक दुई पैसा भयो भने लिपस्टिक पाउडर किन्ने पैसाहरू दिनु पर्यो।
अरे नफसाउनु न हौ मलाई,
अब लु लु न यही चाहिँ लाग्छ पिरालो।
मैले त लाउनु पर्दैन।
अब तपाईँको छोरा मेरो छोरा तपाईँको पनि छोरै हो, तपाईँको पनि छोरै हो। त्यसलाई उहाँ अब लेख्ने डटपेनहरू छैन, कपी छैन भन्दैछ। अब यही बेचेर एक दुई पैसा हुन्छ, यसो चामल खाने पैसा, यसो यताउति गन्थन गर्ने पैसाहरू निस्किन्छ होला। त तपाईँलाई हेर्नु न फेरि 1 केजी जति दिउँ ल।
त्यसमा 2 किलो मासु दिनु त, 500 दिनु, 2 किलो दिनु,
लु नाना लु 1 केजी, लु 1 केजी थप्दै लु, लु 1 केजी है।
एक केजी भयो त।
लु नाना पक्रिनु, अब 55,000 पाउनुहुन्छ पैसा।
2 किलो दिनु न, 2 किलो।
लु मेरो नाना 1 केजी मासु दिने भयो लु। चमाचम ब्युटिफुल लभली सुपर हिट खजाना अब लिइसक्यौँ हामीले।
डोरी चाहिँ लिएर आउनु है, यो डोरीमा भरे
अब यहाँ कहाँ कुरा रह्यो भन्दाखेरि अब नवीन पुसै र अब यता माइलाले चाहिँ अब कुन चाहिँ लाने भन्ने कुरा पनि भएको होला मनमा नै होइन।
तपाईँले कम्प्युटर पनि राखेर
अब हाँस्दैछ भन्दैछ हाँस्दैछ, रोज्नु पर्ने मैले ज्वाइँलाई तपाईँले ज्वाइँको मुख हेरेर दिनुभएको होइन भन्नु त यो पाडा ज्वाइँको थुतुना हेरेर दिएपछि ज्वाइँले छान्नुपर्छ सुरुमा एक नम्बरमा, मुस्कान नदिनु।
हाँस्दैछ हाम्रो लाने
डोरी चाहिँ नलानु है,
मुस्कान त्यसले दियो।
ल ल ल,
लिएर आउनु।
ल लिएर आउँछु।
अब भोलि त यो त ऊ यहाँ क्रिसा कटेछ तल कानु होटलले मासु खाएर सिधाइदिन्छ सिकुटी।
यसलाई
यता आउनु, मासु कति बेला पठाइदिनु?
हजुर मासु लिनु अब समस्या हुने भयो, यहाँ पनि आधी आधी गर्नुपर्ने हुन्छ।
त्यसो गरेर त्यो मिलौँला, भोलि नै खान्छ नि, भोलि नै।
ल हुन्छ, भोलि नै आउनु नि त 8-9 बजीतिर। ल नगर्नु न हौ दादा, फेरि मैले तपाईँको बहिनी नपाल्नु, अनि बहिनी पनि पाल्नु पऱ्यो नि त हौ।
2 किलो दिनु न हौ। पार्नु पर्छ पार्नु त 1.5 किलो दिनु
लु जाउँ, लु लु मुद्दा मिलिसक्यो। अब फुपाजुहरूले लाने भनेको यो हाँडी घोप्टे हो।
यो भाइ भोलि
अब मैले लाने भनेको यो हाँडी घोप्टे हो। अब गुनासो गर्न पाइएन, तर कि त्यही लैजाउँ, त्यही चाहिँ सस्तो पर्छ क्या।
हुन्छ हुन्छ, यो होइन सस्तो यो पर्छ क्या तिमीलाई।
होइन यही लैजाउँ हो। भरे म यसो उयो गर्छु क्या त, दुनुमुनु गर्छु कि।
गोमाको हेर्नु जाऊँ त,
ल जाउँ,
पठाइदिनु न, उसलाई पठाइदिन्छु कि 1.5 किलो पठाइदिनु न।
हुन्छ। नगर्ने दादा, फेरि धेर बस्यो भने झन् बढेको बढेको गर्छ। लु जाउँ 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 जाउँ, नगर्ने दादा। लु लु साथीहरू, अब चमाचम beautiful lovely super hit two people यहाँनिर पाडा किनिसक्यो साथीहरू। अब भोलि चाहिँ ससुराली खोलकहरू दाँत तिघारेर बसिराख्नु होला। चमाचम ब्युटिफुल लभली अर्ग्यानिक खजना खानुको लागि लाटागाडा फ्रेस हाउसदेखि मासतिरपट्टि मङ्गलबार दिन कटिङ हुन्छ साथीहरू। अब चाहिँ हामी फेरि अर्को ठाउँतिर जाँदैछौँ है। फाइनली साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट सिर्फ 19,500मा किनेको विश्व सुन्दरी जस्तो चमाचम ब्युटिफुल लभली सुपर हिट हिरोइनलाई चाहिँ हामीले हाम्रो 17 सिटे हेलिकप्टरमा लोड गरिसक्यौँ भने यता साउनी पनि चमाचम दिल खुस आज है। उहाँले पनि अब उहाँको मन चाहिँ गदगद भइरहेछ। अब लाटागाडा फ्रेस हाउसले चमाचम दाम दिएकै हो, क्यास पैसा पनि दिन्छ भनेर भन्नुभयो। अब फुर्काएको होला सायद हामीहरूलाई होइन। अब लाटागाडा फ्रेस हाउसको ओनर सुसन किराँती पनि लाटागाडा त होइन, थाहा हुन्छ, ठिकै छ। अब आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you.